Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Wild Martin Swarthi Duniya official music video react गर्न गइरहेको छु। And yeah, the world is so cruel, selfish, kindness भन्ने चिज छैन, यस्तै हो। एट लास्ट त्यो सबै एउटै कुरा हो। Okay, let's watch it, Wild Martin Swarthi Duniya.
Yeah. What's up? You already know. दुनियाँ सानो छ साथी, सोचेर धेरै नै आती। छुट्टाए सम्बन्ध कसैले सलाइमा कोर्दियो काँटी। हाजिर छ ज्यान तेरो लागि परेको बेलामा साथी। एकचोटि कल गर्न म त छौला सवारी हुन्छु म भइनी राति। सम्हाल्न सकिन आफै।
यो कुरा चाहिँ म एकदम राम्रोसँग फिल गर्न सक्छु होइन। लाइक मेरो लागि चाहिँ साथी जहिले पनि एकदम इम्पोर्टेन्ट हो के। मैले जहिले पनि साथी भनेपछि चाहिँ मैले जहिले पनि उसलाई एकदम प्रायोरिटीमा राख्थेँ। स्कुल टाइमदेखि नै हुन्छ नि, साथी भनेको मेरो लागि त्यस्तो इम्पोर्टेन्ट थियो। अनि त्यसरी नै हुन्छ नि, राति होस् 1 बजे 2 बजे 12, केही प्रब्लम परेन क्या, टाइम जति होस्, तर मलाई यदि उनीहरूले एक कल गरेर बोलाउँछ भने चाहिँ म त्यहाँ पुगिदिन्छु क्या, पुग्छु। अनि उनीहरूको लागि ज्यान दिन हाजिर हुन्छु, उनीहरूलाई परिआएमा हुन्छ नि, त्यस्तो हुन्छ। तर सबैजना त्यस्तो पाउँदैन होइन। आफू जस्तै आफूले जसरी एफर्ट दियो त्यस्तै नै एफर्ट दिने साथी चाहिँ कमै भेट्छ। So if you have, please keep it. Like कसैको प्रेजेन्सलाई ग्रान्टेड चाहिँ नलिनु। मेरो धेरैले लिएँ होइन, अनि त्यो चाहिँ मलाई अनि ओके जस्तो लाग्छ। अनि ठिकै छ, लाइफ गोज अन, एक्लै भए पनि टाइप सिट।
एकचोटि कल गर्न म त छौला सवारी हुन्छु म भइनी राति। सम्हाल्न सकिन आफैलाई, जिन्दगी के हो र साथी। हाँस्नुमा छुट्टै छ आनन्द, पीडा त कसैले देख्दैन साथी। सब कुरा छोडेर जान त मन लाग्छ, के गर्नु पुगेर माथि। समयले सिकाउन सिकाए मन पर्ने बिस्तारै मर्दैछ आखिर। सम्हाल्न सक्दिनँ आफैलाई, जिन्दगी के हो र साथी। हाँस्नुमा छुट्टै छ आनन्द, पीडा त कसैले देख्दैन साथी। सब कुरा छोडेर जान त मन लाग्छ, के गर्न पुगेर माथि। समयले सिकाउन सिकाए मन पर्ने बिस्तारै मर्दैछ आखिर। सबैलाई बुझाउन मसँग टाइम छैन, पहिला ट्र्याक रेकर्ड गर्न माइक थिएन। मैले अन्डरग्राउन्डबाट गीत फाले, साला बस चढिरहेको थिएँ बाइक थिएन। फेरि सफलता त्यतिकै पाइँदैन, जति पाएको छु त्यो होइन दाइजोमा। मलाई डिसले तानेको भन्छ भने यदि पाए पनि चिक्ने चाहिँदैन। यो स्वार्थी दुनियाँ लाइन
ओके, त्यस्तो भन्छ वाइल्ड मार्टिनलाई डिसले तानेको होइन नि होइन, तर उसको त धेरै राम्रो म्युजिकहरू छ त रियाक्ट गरेको, डिस मात्र डिस। मलाई यो कुरा त थाहै थिएन क्या, लाइक त्यसरी भन्दो रहेछ मान्छेहरूले भनेर चाहिँ। तर I don't think that's true है। मैले चाहिँ जहाँसम्म उसको रियाक्ट गरेको छ, मलाई उसको पर्सनली पनि उसको म्युजिकहरू सबै राम्रै लागिरहेको हुन्छ।
मलाई डिसले तानेको भन्छ भने यदि पाए पनि चिक्ने चाहिँदैन। यो स्वार्थी दुनियाँ लाइनमै छ गोजी रित्तो भइने बाल छैन। यदि गीत नै गाएर पैसा आउँछ भने पेन बोक्छु अहिले नाइफ होइन। तेरो टोले दाई भन्दा साइको म, जसले माया गर्छ त्यसको भाइ हो म। मलाई गुनासो गर्नलाई नाइ किनकि होइन म चाहिँ तेरो टाइपको। नसक्ने कामको बाजी नै राख्छु म, सबैको चित्त बुझाउन गाह्रो छ। गहिरो चोटको औषधि पैसामा सङ्घर्ष दुःखलाई बुझेर आएको म। परिवार पाल्न जे पनि आँट्छु म, कहिलेकाहीँ लाग्छ कुन बाटो कहाँ छु म। गन्तव्य पुग्नलाई हिँडेको यात्री कोही बेला आफैलाई सम्झेर हाँस्छु म। एकतिर पानी त अर्कोमा आगो छ, कसैलाई गर्मी त कसैलाई जाडो छ। सम्पर्क राख्दिन छोडेर जानेलाई, तेरो त बोली नै फुट्नलाई गाह्रो छ। गीतमा भावना पोख्नलाई आएको म, यत्तिकै बस्नलाई धेरै नै गाह्रो भयो। सम्बन्ध तोड्नेलाई पनि त माया छ, त आफ्नो ख्याल राख अहिलेलाई गएको म। एकतिर पानी त अर्कोमा आगो छ, कसैलाई गर्मी त कसैलाई जाडो छ। सम्पर्क राख्दिन छोडेर जानेलाई, तेरो त बोली नै फुट्नलाई गाह्रो छ। गीतमा भावना पोख्नलाई आएको म, यत्तिकै बस्नलाई धेरै नै गाह्रो भयो। सम्बन्ध तोड्नेलाई पनि त माया छ, त आफ्नो ख्याल राख अहिलेलाई गएकोमा म सम्हाल्न सक्दिनँ आफैलाई, जिन्दगी के हो र साथी। हाँस्नुमा छुट्टै छ आनन्द, पीडा त कसैले देख्दैन साथी। सब कुरा छोडेर जान त मन
यो साथी भन्ने वर्ड आउने बित्तिकै मलाई कस्तो त्यो एउटा जहिले इमोसनल चाहिँ भइहाल्छु त्यो कुरा सम्झिँदाखेरि हुन्छ। मैले कति भन्न हुन्छ है, तर त्यो एक टाइम थियो जुन टाइम चाहिँ मैले त्यो एउटा साथीलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राख्थेँ क्या, लाइक फ्यामिली, मेरो फ्यामिलीले पनि एकदम माया गर्ने टाइप्स हुन्थ्यो होइन। अनि तर थाहा छैन के रिजनले छुट्यो होइन हामी, तर छुटिन चाहिँ छुट्यो, हाम्रो बोलचाल हुँदैन। प्रोफेसनल काममा चाहिँ हाम्रो अझै हुन्छ, मिटिङहरू टाइप्स हुन्छ, तर टु क्रुल यार। मैले त मेरो तर्फबाट त 100% दिएको थिएँ, तर चाहिँ त्यस्तो कि बढी भयो होइन, 100मा मैले 100 दिनुपर्ने 200% दिएर यस्तो भयो कि जस्तो लाग्छ। एकचोटि चाहिँ सल्भ गर्नुपर्ने थियो। I tried from my side, तर उतैबाट मैले त्यो सल्भ गर्न नखोजेको, टाढिन खोजेको देखेपछि चाहिँ मैले गिभअप गरेको थिएँ। And it takes lots of time to move on. मलाई फ्रेन्डसिपबाटै मुभ अन हुन पनि यस्तो टाइम लाग्यो। जस्तो दुनियाँ एकदम स्वार्थी छ यार, एकदमै स्वार्थी छ। त्यही भएर एकदमै चुज गर्नुपर्छ आफूले कसलाई आफ्नो 100% दिने हो भनेर हुन्छ नि। त्यो एउटा बाउन्ड्रिज हुँदो रहेछ क्या, त्यो चाहिँ कति कतिको नेचर हुन्छ कि त्यो बाउन्ड्रिज नै त्यो बाउन्ड्री नै नहेर्ने हुन्छ नि, त्यस्तो हुन्छ। तर या जुनै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् या फ्रेन्डसिपमा होस् या जुनै पनि रिलेसनसिपमा चाहिँ एउटा बाउन्ड्री हुँदो रहेछ, त्यो चाहिँ पार गर्न नहुने रहेछ क्या। अनि हामीहरू कस्तो हुन्छ भने माया गरेपछि त त्यो बाउन्ड्री भन्ने चिज पनि हुन्छ त, अनलिमिटेड भने जस्तो क्या। या त्यही भएर हेरेर मान्छे हेरेर चुज गरेर आफूलाई कतिको माया गर्छ भनेरै गर्नुपर्दो रहेछ। स्वार्थ भनिँदैन रहेछ त्यसलाई चाहिँ। आफ्नो हुन्छ नि, आफूसँग आफ्नो सर्कल कतिको काइन्ड, कतिको राम्रो, आफ्नो लागि राम्रो सोचिदिने रहेछ भनेर चाहिँ हेर्नै पर्दो रहेछ क्या। And that's not selfish.
लाग्छ के गर्न पुगेर माथि, समयले सिकाउन सिकाए मन पनि बिस्तारै मर्दैछ आखिर। सबैलाई माया छ, सबैले आफ्नो जिन्दगी बाँच्ने हो होइन, अरू कुराहरू भने त्यस्तो खासै मतलब छैन। त्यही हो। फक म्यान, दुनियाँ सानो छ साथी, सोचेर धेरै नआत्ती, छुट्टाए सम्बन्ध कसैले सलाइमा कोर्दियो काँटी, हाजिर छ ज्यान तेरो लागि परेको बेलामा साथी, एकचोटि कल गर्न नम्बर त छ होला, सवारी हुन्छु म भइनी राति।
That was really nice. मलाई त अति नै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज do comment. अनि मान्छे साथी चुज गर्ने बेला या रिलेसनसिपमा बस्ने बेला, हरेक कुरामा चुज गर्ने बेला, आफ्नो सराउन्डिङ चुज गर्ने बेला चाहिँ एकदमै राम्रोसँग गर्नु होला। म चाहिँ त्यस्तो छैन, एकदमै मान्छे चिन्न चाहिँ एकदमै ढिला गर्छु जहिले पनि। मलाई जो पनि काइन्ड लाग्छ, राम्रोसँग बोलिदियो भने जो पनि राम्रै लाग्छ हुन्छ नि, राम्रै होला सोचिन्छ, तर लास्टमा आएर सबैले पारा देखाउँछ टाइप्स हुन्छ। मेरो केसमा चाहिँ त्यस्तो धेरै भएको छ। अनि अहिले चाहिँ धेरै कुराहरू लर्न गर्दैछु स्टिल पनि। अनि त्यही हो, सबैलाई त्यही नै भन्न चाहेँ। And thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.